म रोजी स्वागत गर्दछु यहाँहरूलाई मेरो च्यानलमा। आज म एकदमै मिठो दही पकौडाको रेसिपी लिएर आएको छु। आशा गर्दछु यहाँहरूलाई यो रेसिपी मनपर्नेछ भनेर अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ भनेर। यहाँ चाहिँ मैले ठुलो चमचको 5 चमच अलिअलि अमिलो दही राखेको छु। यहाँ चाहिँ ठुलो चमचको 5 चमच मैदा राखेको छु। यहाँ चाहिँ मैले ठुलो चमचको 2 चमच हरियो धनियाँ पत्ता काटेर राखेको छु अनि सानो चमचको 1 चमच अदुवालाई कोरेसो गरेर राखेको छु अनि यो अलिकति लसुनको पत्तालाई पनि काटेर राखेको छु अनि 40 ग्राम जति चाहिँ प्याजलाई मसिनो काटेर राखेको छु अनि यो 3-4 पिस चाहिँ मैले फ्रेस खोर्सानीलाई काटेर राखेको छु। त्यसपछि मसलाहरूमा चाहिँ मैले यहाँ पिरो खोर्सानीको पाउडर सानो चमचको 1 चमच अनि स्वाद अनुसार नुन, सानो चमचको आधी चमच गरम मसला, सानो चमचको आधी चमच यो धनियाँ पाउडर, सानो चमचको आधा चमच चाहिँ यो जिरा पाउडर अनि 2 पिन्च जति चाहिँ यो बेकिङ पाउडर राखेको छु। सानो चमचको आधी चमच चाहिँ यो हर्दी पाउडर अनि सानो चमचको 1 चमच चाट मसला राखेको छु। अब चाहिँ म यो सबैलाई एउटा खाली भाँडामा राखेर मिक्स गर्दैछु। अब म यो सबैलाई राम्रोसँग मिक्स गर्दैछु। अहिले चाहिँ मैले यो सबैलाई राम्रोसँग मिक्स गरिसकेँ। यो मिक्स गर्दा चाहिँ मैले 80 ml normal पानी पनि एड गरेँ। मैले यहाँ मिडियम फ्लेम ग्यासमा 500 ml refine तेललाई तताइसकेको छु। अब चाहिँ म यो पकौडालाई राख्दैछु। मैले चाहिँ यो चमचले नै राख्दै जाँदैछु। यहाँहरूले चाहिँ हातैले पनि राख्न सक्नुहुन्छ। साइज चाहिँ आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। मैले यो पकौडालाई यो सबैलाई राखेपछि चाहिँ 30 सेकेन्ड पछि चाहिँ मैले यसरी नै सबैलाई चलाउँदै पकाएँ। अब चाहिँ यो खानुको लागि एकदम रेडी भइसक्यो। यसलाई चाहिँ अब म सबैलाई निकाल्ने छु। अब चाहिँ यो दही पकौडा खानुको लागि एकदम रेडी भइसकेको छ। यहाँहरूले पनि आफ्नो इच्छा अनुसारको फ्लेभरको अचारहरूसँग खानु सक्नुहुन्छ। एकपटक ट्राई गर्नुहोस्। मेरो आजको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोला अनि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।